अघि 29 भएको थियो होइन, अब 30 भयो, अब फेरि गर्नु 31 हुन्छ।
आज चाहिँ मेरो अल्छी दादा पनि आउनु भएको छ आफ्नै लागि। हुन्छ त, यतिकै नक्कल पारेर भिडियो बनाउँ।
यसको निन्द्रै पुगेको छैन अहिलेसम्म। दादालाई गाली नगर्नु न, सिकाउनु न। पूजा थानमा नि आउँदाखेरि किन गाली गरिबस्नुहुन्छ त?
दादाकै बानी यस्तो ल लोस्याङ लोस्याङ। हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्तादार भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि न्यू डेसँग न्यू अपडेट लिएर आएको छु तपाईँहरूकै लागि भनेर। आज चाहिँ हामी सुम्निमा पारुहाङ चिन्तादारको थानमा चाहिँ पूजा गर्नु जाँदैछौँ। जहिले हामी मम्मी छोरी चाहिँ दादाको नामदेखि पूजा गरिदिने। आज चाहिँ मेरो अल्छी दादा पनि आउनु भएको छ आफ्नै लागि पानी चढाउनु।
पानी चढाउनु।
अल्छी त हो म, मेरो मम्मी, मेरो दादा।
सेवा सम्पूर्णमा नमस्कार। आज चाहिँ शनिबार है। हजुरहरूलाई थाहा छ, हरेक शनिबार र मङ्गलबार कहिले पनि छुटाउँदैनौँ हामीले। पहिले पहिले 1-2 वर्ष अगाडि चाहिँ सुम्निमा र पारुहाङ को थान यहाँ नराख्दाखेरि चाहिँ हामी शनिबार र मङ्गलबार जहिले कि बुढा सुब्बा कि चाहिँ पाथिभरा भेडेटार जान्थ्यौँ। पछिल्लो समय चाहिँ यति ठुलो शक्तिशाली देव भगवान थान लिएर यहाँ माननीय हर्क साम्पाङज्यूले राखिदिनु भएको छ। हरेक समय शिरमा राख्न पाएको छौँ। त्यसैले पछिल्लो समय चाहिँ हामी मङ्गलबार र शनिबार यहीँनिर पानी चढाउन आउने गर्छौँ र अरू बार हरेक दैनिक चाहिँ हेरचाहको लागि पनि हामी यहाँ आउने गर्छौँ है त। ल अहिले चाहिँ अब बर्खायाममा चाहिँ पुरै यस्तो के यो जति सफा गरे पनि यो अब झारपात यस्तै त हो है। ल छिटो आउनु छिटो। मेरो क्यामेराको भित्र त पानी पो छिरेर मरेछ क्या, के भएको? अब त्यो कसरी सफा हुन्छ सायाङ?
चामलमा
लु फुल टिप है यहाँ। आज छोरा र छोरीले नै गर्नुहुन्छ, आज चाहिँ म नगर्नु पर्यो भनेर सोच्दैछु। ल यहाँनिर फुल टिप त नानी हो, ऊ त्यहाँ।
हुन्छ त, यतिकै नक्कल पारेर भिडियो बनाउँ।
त्यही त बहिनीले त।
जम्मै उ भइसकेको छु।
हजुर
लाली गुराँसको सानो बच्चा जस्तो।
लाली गुराँसको सानो बच्चा। ल आउनु आउनु लु। के भन्छ नजिकको देउता खै के जति भनेको जस्तो क्या, सबै मान्छेहरू दर्शन गरेर गइसकेको हुन्छ। ल छिटो ल्याउनु भयो, धेरै नटिप्नु फुल। हामी चाहिँ यहाँनिर आज स्याटरडे नि त, स्याटरडे फेरि यिनीहरू अल्छी गर्छ, अरू बेला कलेज स्कुलले गर्दा आज निकै सुत्नु खोज्छ। उठाउँदा उठाउँदै 8 बज्न लागेछ। लु छिटो आउनु। तपाईँको बिरालो छोरी ऊ सानो बेलामा हुर्काएको सायानाको बिरालो ल ऊ त्यहाँ छ। मतलब होइन यसलाई आफ्नो ठाउँ छोडेर जान मन लागेन, ठाउँ सर्नु मन लागेन कि। खेलाडीहरू नि यस्तो हुन्छ र सुस्त सुस्त। ओइ पानी पोख्यो बहिनी जस्तो कमसेकम हिँड न, सुई सुई सुई, केही मतलब छैन है।
केही मतलब छैन।
ऊ हिँडेको हेर न, हिँडेको हेर न, यसको निन्द्रै पुगेको छैन अहिलेसम्म पनि। के खाले हौ यो?
यसलाई नभट्काउनु है,
ओके बत्ती मार्नु छोरी,
यसलाई उ नगर्नु त।
बत्ती मार्नु। ल भट्काउनु हुन्न छोरा। यस ल मेरो छोरीले चाहिँ बत्ती पनि
अहिले चढाएको यत्रो भन्दैछु गर्दै
उसको दादाले ढुङ्गा भट्काइदियो कि बौलिँदैछ। ल जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। लु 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 यो गरिहाल त सायाङ, छिटो छिटो छिटो।
पनि।
हुन्छ।
ए त्यो मोजा राख।
ल्याउ ल्याउ ल्याउ, ऊ त्यो पोखाइदेऊ त। यसलाई त अराउनुको भारी हो छ्या।
ए नभन्नु यार।
ऊ त्यो पोखाइदेऊ, त्यो धुप ए उयो छ नि पानीहरू स्वाट स्वाट पोखाइदेऊ, यस्तो झट्काइदेऊ सुक्खा भएपछि। अलि ओरा पोखाउ न।
आमा म यो सफा गर्छु ल।
आज चाहिँ छोरा र छोरीले हो त्यस्तोहरू सफा गर्नु, यहाँनिर पूजा गर्नु भनेर क्या, किनभने सधैँ छोरी र मै आउँछौँ नि त। आज चाहिँ बाबुलाई सधैँ उयो कति दुःखले निस्केछ त्यो सुपारीको, हेर त साइना, हेर्नुहोस् त। ल यो सुपारी चाहिँ यसलाई यति गाह्रो भयो नि जन्माउनका निमित्त उसको नानीलाई होइन, किनभने त्यो फुटेज छिटो गर्नु, यो छोरी के के बोल्छ बोल्छ।
तपाईँ जस्तै
फुटेजलाई त्यहाँ राख्ने बेलामा त्यसको त्यो बाहिरको छालालाई हामीले बाँधिदियौँ नि त, खासमा त्यहाँ राख्नु नमिल्ने थियो।
पहिला पनि
अब त्यसलाई पनि केही समयपछि सार्नुपर्ने हुन्छ। सायाङ छिटो च्वाची न छोरी, अनि दियो बाल्नु आएको तेल नल्याउने। लु त्यो धुपहरू बाल, लु पानी चढाउ।
बाल्नुको लागि पनि लाइटर हुनु पर्यो नि।
यिनीहरू पूजा गर्नु आएको केही नल्याएको, जानु।
ए हामीलाई मात्र जिम्मा, तपाईँको लागि पनि आफ्नो टाउकोमा हात लिएर गर्नु न।
हाँस न हाँस हाँस, तिमी चाहिँ ओल्याङ टोल्याङ गर्छौ, हाँस। ऊ आफै रनिङ दियो, डटफट हान्छ क्या उसको दाईभन्दा चाहिँ। यो दाई चाहिँ ल यस्तो छ। बहिनीले नै सधैँ गरिदिनुहुन्छ नि, बहिनी हुँदा हुँदै यो फोहोरहरू चाहिँ यहाँनिर जल्ने नजल्ने सिसा प्लास्टिक बोतलहरू सबै एकै ठाउँमा राखेर त्यो आगो लाउने काम भइरहेछ। यस्तो चाहिँ नहोस्, योहरू छुटाउनु पर्ने हुन्छ। यहाँनिर एकदमै फोहोर देखिरहेको छ होइन, यस्तो यस्तो छ। जस आज एकदमै मौसम सफा छ, तल मजाले भ्यू देखिएको छ। मैले भनिहालेँ र मेरो छोरीले पनि भनिहाल्नुभयो, सुम्निमा पारुहाङमा हरेकचोटि दर्शन गर्न र फुलपाती चढाउन पानी चढाउन आउँदा चाहिँ छोरा चाहिँ ऊ त्यस्तो गर्छ। त्यो के भएको? तपाईँहरूको छोराहरू कसरी चलाक पार्नुहुन्छ हौ, मतलब हुन्छ नि डटफट के। मेरो छोरा त यस्तो लोसेङ छ, फेरि वुसुको कोच हो यार, के हो यस्तो यस्तो अरे। तिमी यस्तो त गर्छौ, के खालको यो, छक्कै लाग्छ। डटफट भनेको त छँदै छैन। बुइ काकीले मार्ला। लु
म जिस्किन्छु त कहिले।
हो, लु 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 धुप बाल
सुपारी हेरेर
गनेर धुप बहिनीलाई नि राख्देऊ तिमी पनि।
लु खुट्टा खोलिहाल्नु त, म चप्पल पुऱ्याइहाल्छु। नखोल्नु यो
खुट्टा खोलेन?
खुट्टा खोलेन होइन क्या आमा, खुट्टा खोल्नु भएन हाम्रो गुरुआमाले भन्नुभएको।
ए ल
अहिले यहाँ घोचिरहेको बेलामा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21।
ल यस, अब तल अलिकति तुरुक्कै हाल्नु त छोरी टिकामा, तल टिकामा थोरै, टिकामा ल्याल ल्याल हुन्छ फेरि। ल
फुलहरूले पनि ल्याइ
यहाँ
के गर्ने डोर गरेको जस्तो
दादालाई गाली नगर्नु न, सिकाउनु न।
सिकाउनुको लागि पनि ढङ्ग हुनु पऱ्यो नि। अनि तिनवटा नलगाइ के गर्नु,
धुप बाल न छिटो, धुप बाल, पानी दिएर हालेछ। गाली नगरिकन सिकाउनु न छोरी दादालाई।
गाली नगरी पत्याउनै हो नि।
फुल त्यसो नभचाउनु कान्छी, नभचाउनु। अब
यसरी गरेर हाल्नु। मेरो पनि जसले दिइरहेको
दादालाई चाहिँ किन कराउनुहुन्छ सानो,
न्यु खोजिङ खोजिङ मसँगै अहिले
नबाजी गर्नु न।
बस्नै पर्छ। ए हो
बहिनीले जानेन भने बाल्देऊ ल सानो। दाजु बहिनी चाहिँ यहाँनिर पूजा गर्दैछन्, किनभने बाबुले भ्याउँदैन नि त, बिहानै 4 बजी कलेज हिँडिहाल्नुहुन्छ।
अनि बेलुका पनि अब ट्रेनिङ सकाएर बेलुकाको 8 बजी एकैचोटि बहिनी लिएर आउनुहुन्छ, त्यसले गर्दा भ्याउँदै भ्याउँदैन। आज चाहिँ शनिबार परेकोले गर्दा बल्ल बल्ल उठाएर ल्याएँ। ल, देउराली बनाउने क्रम जारी नै छ। यो भरिनु आँटेको छ, ठाउँै छैन। मान्छेहरूले घुमाउँदै घुमाउँदै उफ पारी पुऱ्याइसकेको छ है। बहिनीको नजानेर दादाले सल्काइदियो, बहिनी माक्को छुच्ची छ नि त। छिटो छिटो मची।
ढोक्दा हुँदैन।
यसले त मलाई त 7 चोटि भनेको एकचोटि मात्र ढोग्यो। के भएको यस्तो?
आमा, मैले त 10 चोटि ढोगिदिएँ।
तिमीहरूको त म त आयो। ओइ बहिनीलाई सबै छोडिदिएर के गरेको?
झर्ना झर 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 झर्ना, मेरो मन झर्ना, झरै झर्ना झर्ना।
किन? केस माथि गर न,
लगाइदिन यसले।
ल ल ल,
यस्तो कपाल पालिरहेको मान्छे।
किन त्यस्तो भनेको? अलिक म बल्ल तल्ल 7 महिनामा पूजा गर्नु ल्याएको छु।
आमा भयो, सिधा भयो।
कस्तो लागिरहेछ मेरो छोरालाई?
खुसी लागिरहेछ।
खुसी मात्रै? कतिचोटि ढोग्नुभयो?
मैले 200 चोटि जति त ढोगेँ होला।
एकचोटि ढोगेर के भएको यस्तो?
कसरी एकचोटि?
आमा म भनौँ, मैले 7 चोटि होइन 10 चोटि ढोगेँ।
अँ भन्नु त। ढोगे। अनि दादाले?
दादाले लगभग अन्डा चोटि होला।
अनि दादालाई तपाईँ यस्तो पूजा थानमा नि आउँदाखेरि किन गाली गरिबस्नुहुन्छ त?
दादाकै बानी यस्तो ल लोस्याङ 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 हिँड्ने।
किन पूजा मजाले गर्नु भएन है? मामुसँग गर्दा राम्रो हुँदो रहेछ कि दादासँग? मामुसँग कस्तो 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 सजिलैसँग गर्नुभयो?
दुइटैसँग। त्यो प्लास्टिक हालेर चाहिँ अलिक पैसा हाल्नु फुल हाल्नु दिक्कत हुँदैछ, प्रब्लम हुँदैछ।
प्रब्लम हुँदै थियो, माथिबाट त्यो बिस्तारै खुस्के उयो गरेर हाल्नुपर्छ।
हुन्छ आमा, हामीले बनाएको थियौँ नि आमा, त त्यही नै ठिक थियो नि।
अँ त्यो
माथिदेखि पनि मान्छे अग्लो त हुँदैन कमसेकम, अनि माथिदेखि हात पनि निकाल्नु सक्दैन, यहाँ त चोरी हुँदैछ। तर सिसी क्यामेरा लगाउनु बित्तिकै आजकल अलिक सेफ छ। अनि त्यो बनाउँदाखेरि चाहिँ म, नवीन मामा अनि डिक्कु, मौला डिक्कु अनि तपाईँ अनि मेरो दादाहरू चाहिँ मेरो मुस्कान दा, रागदुम दा, अनुप दा, खास गरी अनुप दा चाहिँ हाम्रो फुपूको छोरा हो।
मौलादीको थियो।
अनि सयाङ दादाले नै चाहिँ टेम्पो चलाएर त्यो हाम्रो घरदेखि चाहिँ बालुवा सिमेन्ट मुसेर चाहिँ यहाँनिर चाहिँ हामीले यहाँ आएर चाहिँ हामीले घर बनाइदिएको नभिजोस् भनेर, अनि प्लस चोरहरू नझिकोस् भनेर बनाएको हामीले। अनि त्यहाँ चाहिँ यसरी प्लास्टिक हाल्नु भएको रहेछ पानी नपसोस् भनेर, तर पनि ठिकै छ, केही हुन्न। अल्छे दा चाहिँ कहाँ पुगिसक्यो होला।
अल्छे दादा त कहाँ पुगिसक्नुभयो।
अस्ति मैले दार्चुलाको पुलको भिडियो हेरेको कि आमा, दार्चुलाको पुल चाहिँ सिद्धिनु आँटेको रहेछ। नवीन मामा, प्रसाद मामा लगायत सबैजना श्रमदाताहरूले चाहिँ लगभग बनाइसक्नु आँट्नुभयो, बनाइसक्नु भन्दा पनि हुन्छ। अब चाहिँ हाम्रो सुम्निमा पारुहाङको पनि मूर्ति बन्नु आँटेको छ होइन। मेरो पनि हप्तामा 2 दिन छुट्टी हुन्छ, म पनि नवीन मामासँगै छुट्टीमा सघाउनेवाला छु। अनि धेरै लड्नेको धेरै सम्भावना छ, सो आधी मात्र बन्छ, हस् नरिसाउनु। यो चाहिँ के लाइन बनाएर राखेको क्या?
हानेको होला नि लातले। आए लुगामा मैला लाग्छ है कान्छी, टेक्निक भन्दै के गर्नुभएको? ल छोरीले चाहिँ बोतलहरू भेला पार्ने काम गरिराख्नु भएको छ। लु जाम जाम सानो ल।
सबैजनालाई I miss you. अनि सेफ भएर काम गर्नु होला। त ढुङ्गा केही झरो भरेको
ओइ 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 ओइ, के गर्नु खोजेको? ओइ मकै के गर्नु खोजेको?
रेशमी चोरी।
ओइ सानो सानो, नो बेबी, त्यो सानो बेबीको त्यस्तो उसको लुगा पो हो त सानो, चुटाउनु हुँदैन। तपाईँ सानो हुँदा लुगा खोलेर फ्यालिदियो भने के हुन्छ बेबी?
यसको पानी सुकाइदिए।
आमामा बाठी।
जो आज चाहिँ मेरो अडिसन छ अनि 15 सेकेन्डको एकछिन झलक मलकको लागि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। म सेलेक्ट होस् भनेर को को चाहनुहुन्छ कमेन्टमा लेखिदिनु होला कृपया।
ल
बाई बाई। काकाको
उ त्यहाँ छोडिराखौँ। मेरो छोरीले झन्डै मकै बितायो यार। वाला छौँ यता। आमामा यो पनि यता पो छिरेको दर्शकबिनहरू। के हो दर्शकबिनहरूको त यहाँ पैसा गनाइ हुँदैछ।
म आज के
ला साँच्ची आज पो त आमा समूह पो त, म त भुसुक्कै भुलेको।
हुङ्कना खाना लिन नि हुङ्कना छोड्नु
आपा सन्चै हुनुहुन्छ?
भन्छ आज अनि साइड आम भाउजू न जुन के अनि
नाना पो भन्नुपर्छ।
आपालाई खाजा भयो?
खाजा भएर पनि उता पूजा भोजन पनि भइसकेको छ नि आपालाई।
ए पूजा भोजन नि भइसक्यो? ए
छोरीमा एउटा बाबु पैसा एउटा डोर टुङ्गिन एउटा 1 2 3 के गर्नु र यी आज हाम्रो आमासम्म मसँग पैसा नभएर म भाइलाई यहाँ मागेर पैसा गर्दैछु।
आज आमा समूहको किस्ता बहिनी पुरा गन्दै रहेछ।
आज आमासम्म भनेर पनि मलाई थाहै छैन।
भुसुक्कै निदाएर भुल्नु पर्दैन।
अनि हिजो सुतेको आज उठ्दा त आमासम्म भनेर पनि मलाई थाहा थिएन। अनि एकछिनमा खोइ अघि यसो कुरा गर्दा बाख्रा समूह पो होला भन्दा त होइन, बाख्रा समूह अस्ति भइसक्यो होला।
कसले भन्यो?
आमा बाजेलाई टिका।
ल उसको बाजेले टिका लगाइदिँदैछ छोरीले। ल सुम्निमा र पारुहाङ सानो भाइहरूलाई लगाइदिनु भयो। ऊ भाइ सानो भाइलाई लायो नक्कले। कति हजार?
28 29 30 30 अघि गरिसकेँ, दुईचोटि भइसक्यो।
घरि घरिघरि गर्नु बढ्छ, फेरि गर्नु अब बढ्छ फेरि। अघि 29 भएको थियो होइन, अब 30 भयो, अब फेरि गर्नु 31 हुन्छ।
30 भइसक्यो, 30 भइसक्यो। त्यस्तो बढ्ने भए म सयौँ लाखचोटि म गर्ने सक्थेँ।
गर्नु न 31 हुन्छ।
पैसा तिर्नु पर्नेको त भने बिर्सेँ भने त अनि
आमामामामामा अगाडिको क्यामेरामा त म त कम्ती राम्री पो देखेँ त।
म त मामपुरुरु आयो हो महाराङसम्म उरु आयो।
ल